है, हाम्रो टोलीहरू चाहिँ आइरहेका छौँ यहाँ, चट्ट लाएर यहाँ हामी फेरि जोडिसकेका छौँ। नमस्कार सर, हजुर नमस्कार हजुर। ल है, ल ल भेट भएको छ हाम्रो दिदी। जय माटो जय श्रमदान है। उहाँ चाहिँ तर आज यहाँ उहाँको बर्थडे परेको हुनाले यहाँ खाना बाँड्न लाउनु भएको बसिरहेको थिएँ। अब यहाँ म पनि यहाँ दिन्छु। यहाँ हाम्रो भाइहरू यहाँ पुरा काठ दाउराहरू टिपिरहेको छ हामीलाई। सम्प ल्याएर चाबी कसकोमा छ?
बुटमा मेरो दाइलाई बुट चाहियो भन्दैछ।
चाबी लिन जानु पऱ्यो म झ्याप्प लाएर। उहाँ हाम्रो दाइ आउनुभएको छ यहाँ। लु चट्ट लाएर ल
Few moments later.
ल गाइजहरू, यहाँ चाहिँ गुलाबको फुल फुलेर पुरा दामी भएर आएर चाहिँ है, चट्ट लाएर खतरासँग मसिनो खालको रहेछ गुलाबको फुल है, फुलेर पुरा खतरा दिइरहेको रहेछ यहाँ। लु राम्रो यस्तो।
कानमा लगाइदियो सिधा।
ल guys, welcome to my new vlog है। आज पनि हामी यहाँ शनिबार श्रमबार भनेर चिनिने बारलाई चाहिँ हामी चाहिँ यहाँ श्रमदानको लागि अब आज चाहिँ पशुपति परिसर वरिपरि जाँदैछौँ है। पशुपति पनि वर्ल्ड हेरिटेजकोमै पर्छ है, क्षेत्रमै पर्छ। त्यही भएकोले गर्दा अस्ति स्वयम्भू, अब आज पशुपतितिर जाँदैछौँ। अब हर्क साम्पाङज्यू पनि आउनुहुन्छ अरे है आज फेरि पशुपतिमा, अनि उपसभामुख पनि आउनुहुन्छ अरे आज चाहिँ रुबी कुमारी ठाकुर है, श्रमशक्ति पार्टीबाट को हुनुहुन्छ उहाँ चाहिँ चक्क लाएर। अब हामी यहाँ भेला भइसकेका छौँ साथीहरू यसरी जानको लागि। अब यहाँ हामी चाहिँ तयार अवस्थामा छौँ। फोन आयो मेरो है, म उठाउँछु ल। हेलो, ए यता रुद्रमती चोक,
जय श्रमदान, जय माटो, जय हर्क साम्पाङ।
त्यता अब आउन लागेको पशुपति यता खै कुन एरियातिर होला हौ यो?
मिटिङ गर्ने त्यही।
ल हामी चाहिँ सबैजना यहाँ रेडी भइसकेका छौँ अब जानलाई। बाइकहरू तयार छ, गाडी एउटा बाइक यहाँ टक्क लाएर सबै तिमी र म बसौँ न झ्याप्प लाएर। ल हामी कुन ठाउँ जान्छौँ दाजु?
हामी पशुपति
पशुपति कहाँनिरबाट?
ठ्याक्कै हामीले आज गर्ने चाहिँ तिलगङ्गा पुलदेखि हामी पशुपतिको ठ्याक्कै मन्दिरको आसपास चाहिँ पारी लगायत अब यता भित्रपट्टि बाहिर हामी साइडमा।
हजुर ए तिलगङ्गा पुलबाटै हो? ए ल ल, अब हामी के तिलगङ्गा पुल नै जान्छौँ अहिले सुरुमा सिधै?
हजुर, हामी तिलगङ्गा पुल भन्दा नि कताबाट जाने?
ल हुन्छ, ल
तलैबाट जाने होला कि होइन?
तलबाट होला होइन त्यो गुहेश्वरी।
भित्र पस्नु हुँदैन कि हुँदैन त्यो? हेलो
ल ल, अब हामी लाग्दैछौँ टोलीहरू है।
हजुर,
हामी सबैजना भेला छौँ टक्कसँग लाएर।
हामी हिँड्यो यहाँबाट।
लु ल, झन्डा हाम्रो दिलु नानीले भेटाएको छ यहाँ चट्ट लाएर। ल हेट, ल है ल है, अब जाउँ है। ल ल गाइजहरू, हामी चाहिँ यहाँ फाइनल्ली पशुपति आइपुगेका छौँ हामी है, चट्ट लाएर पशुपतिमा छौँ। आज 3 महिनापछि हाम्रो भाउजू पनि जोडिनु भएको छ यहाँ टक्क लाएर।
कतातिर छौ? जय श्रमदान, जय माटो। हाम्रो चाहिँ पशुपति
अर्को हप्ता चाहिँ मिटिङ पनि हुन्छ, श्रमदानमा पनि हिँडाउनु पर्ला भाउजूलाई भनेर सोचिरहेको थिएँ।
यहाँ नजोडे पनि म आइरहेको छु नि फेरि।
पुरै होइन, नजोडिए पनि हर्क साम्पाङको चाहिँ सपोर्टर हो, पुरै समर्थक होइन।
हर्क साम्पाङ हर्क साम्पाङको उयो त सबै हेर्छु नि।
ल है, जय श्रमदान। ल हामी यहाँ गइरहेको छौँ टक्कसँग। पर गाडी कहाँ छ अरे, सामान लगेर जानुपर्ने अरे है, छेउमा भन्थ्यो, यो भित्र रहेछ भक्कु पार्किङ गर्ने ठाउँ चाहिँ है। टन्न जप्पो लाएर गइसकेका छौँ। अब फाइनली यहाँ छ हाम्रो गाडी चाहिँ पार्किङ चट्ट लाएर। ल है दाजु, अब हामी कठोर रूपमा सफा गर्छौँ होइन। हामी खोलाभित्रै हो कि
हामी अब बुटवाला हामी नै पऱ्यो, हामी त फेरि स्पेसली खोलैमा हामी त के कमान्डो फोर्स नै पऱ्यो नि त होइन, कमान्डो फोर्स नै पऱ्यो।
खोलामा होइन? खोलामा एकदम नि पुरै झ्याप्प लाएर।
अब
ल नमस्कार है दिदी, हजुर लु नमस्कार, जय माटो।
आज हामी हाम्रो यो संसारकै पवित्र ठाउँ पशुपतिको मन्दिरको परिसरमा आएको छौँ।
लु ल एकदम हजुर, सफा गर्न आइपुगेको छ हामी।
त्यसैले यो ठाउँमा अब जसरी हाम्रो विदेशी पाहुनाहरूले यो ठाउँलाई पवित्र ठाउँ मानेर यहाँ आइरहनु भएको छ होइन, तर यहाँ साँच्चै नै हेर्दा त्यो हाम्रो बागमती, त्यो हाम्रो सब जलाउने ठाउँको अगाडितिर हेर्ने हो भने चाहिँ अलिकति दयनीय नै अवस्था छ कि।
हजुर एकदम एकदम हजुर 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 एकदम
अब यो चाहिँ नगरेर पनि हो।
हजुर
मेन कुरा हाम्रो यो श्रमदानको अभियान चाहिँ सबै जनताको चेतना स्तर बढाउनु नै हो, चेतना स्तर बढाउनु हो। अहिले यहाँ पछाडि पनि अब हेर्नु जता गयो त्यतिकै फोहोर छ, त्यतिकै फोहोर छ होइन।
एकदम हजुर एकदम एकदम हजुर लु
हाम्रो मुख्य उद्देश्य होइन त विजय भाइ, मुख्य उद्देश्य फोहोर गर्नु हुँदैन, हामीले गर्दा भएको र हामीले नै गर्दा फेरि सफा पनि हुन्छ भन्ने चेतना चाहिँ बढाउनु भयो।
एकदम।
त्यसैले सबैजना चाहिँ यो खालको चाहिँ हामीले कन्सेप्ट राख्नुपर्छ।
एकदम
त्यसैले हामी चाहिँ आजको दिनमा हाम्रो बुढानीलकण्ठ श्रमदान अभियानको पुरै टिम चाहिँ सशक्तका साथ बृहत रूपमा यो पशुपति मन्दिर सरसफाइको लागि आएछौँ।
पुरै टिम चाहिँ हजुर
त्यसमा हाम्रो श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यू पनि आउनुभएको छ। त्यसैले माननीय उपसभामुख रुबी कुमारी ठाकुरज्यू पनि आउनु भएको छ होइन। त्यसैले सबैजना यसरी नै हामी बारम्बार प्रत्येक शनिबारलाई सोमबार मानेर चाहिँ यो हाम्रो अभियानमा, हामी सबै देशको अभियानमा यो इतिहास लेख्ने अभियान हो है। म चाहिँ सधैँ भन्ने गर्छु, यसले इतिहास लेख्छ कुनै न कुनै दिन।
एकदम एकदम
हामी जसरी अहिले फोहोर टिप्छौँ होइन, हामीलाई त्यो फोहोर सफा गर्न टिप्न कहीँ कतै हामीलाई त्यो एक किसिमको हेजिटेट छैन क्या, लाज त्यस्तो सरम अप्ठ्यारो लाग्दैन।
हजुर, हजुर, एकदम
यो खालको भावना चाहिँ सबै नेपालीमा जगाउनु पर्ने छ।
एकदम।
त्यसैले सबैजनालाई पेटको लागि छ दिन, देशको लागि एक दिन सम्झेर प्रत्येक शनिबार चाहिँ श्रमदान गर्नु अनुरोध गर्दछु।
ल ल जय श्रमदान। अब हामी लाग्छौँ है।
जय श्रमदान।
ल जय श्रमदान। ल ल हामी चाहिँ हात हतियारबाट उठाएर हामी चाहिँ निस्किसक्यौँ है। कसैले साबेल, कसैले गम्बुट सम्बुट यहाँ है, झक्क लाएर ल टोलीहरू लाग्यौँ। अब हामी यहाँ यसै झ्याप्प लाएर ल सफा गर्नलाई लु चट्टसँग लाएर ल यहाँ भेट भएको छ हाम्रो दिदी। जय माटो जय श्रमदान है। उहाँ चाहिँ तर आज यहाँ उहाँको बर्थडे परेको हुनाले यहाँ खाना बाँड्न लाउनु भयो अरे। ल ह्याप्पी बर्थडे टु you तपाईँलाई है। एकदम हामी चाहिँ भाग्य मानिरहेको छौँ, उहाँको बर्थडेको दिन ठ्याक्क विस गर्नु पाइयो ल है। हाम्रो दिदी यहाँ चट्ट लाएर ल सेल्फी हान्ने सेल्फी।
भिडियो
हजुर ल ल ल है हाम्रो टोलीहरू चाहिँ आइरहेको छौँ यहाँ चट्ट लाएर। यहाँ हामी फेरि जोडिसकेका छौँ अर्को टोली यहाँ चक्क लाएर यहाँ ल हामीले सफा गर्ने यहाँ हो है, यहाँ जम्मा हुने है।
आउनुहोस् है, आउनुहोस् आउनुहोस् आउनुहोस्।
जय श्रमदान है, जय जय माटो सबैजनालाई नमस्कार।
जय श्रमदान, जय माटो।
हामी चाहिँ अब यहाँ जय माटो। हाम्रो दिदी चाहिँ एकदम फुर्तिलो दिदी हुनुहुन्छ, अघि आइसक्नु भएको रहेछ। जय माटो ल है, भित्र छिरौँ।
छिरौँ छिरौँ, भित्र भित्र छिरौँ।
जय माटो है। हाम्रो टोली बुढानीलकण्ठको टोलीहरू ल। ए ल आउँदै हुनुहुन्छ अरे। ल
हाम्रो बुढा नीलकण्ठ श्रमदान अभियानको पुरै टिम चाहिँ हामी आएको छौँ होइन त पशुपतिमा।
पुरै टिम चाहिँ हो एकदम आइपुगेका छौँ।
त्यसैले यो विश्व सम्पदा सूचीमा रहेको यो पशुपतिनाथ यो विश्वकै पवित्र ठाउँ, विश्वकै सबै मानव जातिले मानेको ठाउँ यो पशुपतिनाथको मन्दिरमा चाहिँ आज हामी श्रमदान गरेर सरसफाइ गर्ने कार्यक्रममा जुटेका छौँ।
नमस्कार नमस्कार। ल हो अध्यक्षज्यू आइसक्नुभयो ल है, चट्ट लाएर
जय श्रमदान। ताली बजाएर स्वागत गरिदिनु पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। जय श्रमदान हजुर, जय श्रमदान सबैजनालाई।
जय माटो जय माटो जय देश
सबैजना छिरौँ भित्र,
ल है टक्क लाएर ल। अब चाहिँ हामी यहाँ प्रवेश गरिसकेका छौँ। हाम्रो
बिस्तारै छिर्नु होला सबैजना श्रमदान पछिबाट।
भर्खर आइपुग्नु भएको छ हाम्रो माननीय हर्क साम्पाङज्यू, त्यही भएर हामी चाहिँ भित्र छिरिसकेका छौँ स्वागत गरेर उहाँलाई। उहाँ चाहिँ यहाँ लु चट्ट लाएर यहाँ ल हाम्रो समीर तामाङज्यू पनि आउनु भएको रहेछ यहाँ है, झापा।
हाम्रो समीर तामाङ सर पनि आउनुभएको छ।
ल ल नमस्कार सर, हजुर नमस्कार हजुर।
नमस्कार नमस्कार हजुरलाई, नमस्कार।
ल है ल ल ल चट्ट लाएर हामी यहाँ श्रमदान गर्नलाई। जय माटो। ल चट्ट लाएर यहाँ अब ल यहाँ ल है यहाँ ल चट्ट लाएर ल ए
माइकमा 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 बोलिदिनु पर्यो, टक्कसँगले हाम्रो अध्यक्षज्यू श्रमपिता।
जितेन अगाडि चट्ट लाएर होइन। ल अब यहाँ बोल्दै हुनुहुन्छ हाम्रो हर्क साम्पाङज्यू चट्ट लाएर।
हेलो हेलो, ल ठिक छ।
हजुर।
मैले खास के बोल्ने भन्ने मलाई थाहा भएन, तर यहाँ चाहिँ के अरे सरसफाइको लागि आउनु भएको भन्ने बुझियो। मलाई पनि खास त्यस्तो ऊ छैन, यहाँ के गर्ने भन्ने थाहा छैन, यो कहाँनिर हो भन्ने पनि त्यति थाहा छैन होइन। पशुपतिनाथ मन्दिरको परिसर नै हो यो भन्ने चाहिँ यति चाहिँ बुझेको छु। त्यसले गर्दाखेरि त्यस्तो स्पेसिफिक केही बोल्न मैले यहाँ भ्याइनँ। यति भन्न चाहन्छु, सरसफाइ गरौँ होइन, त्यही हो। सरसफाइ यो देशमा दुई खालको छ, एउटा जम्मा तिन खालको छ, दुईटा भन्दैन। एउटा मनको मैला है, मनको सफाइ, मनको सोच विचारमा शुद्धता ल्याउनु पर्यो। अर्को तनको सरसफाइ होइन, र अर्को चाहिँ वातावरणको होइन, हाम्रो वरिपरिको परिवेशको सरसफाइ। यो तिनटै सरसफाइमा हामी सबैजना लाग्नुपर्छ। र त्यो अर्थमा चाहिँ हामी सबै अब सरसफाइ अभियन्ता को रूपमा अगाडि बढ्नुपर्छ। मैले बुझेको जथाभावी हामीले प्लास्टिक नफालौँ, प्लास्टिक कपडा र त्यही हो होइन, केही भनौँ न त्यो पेय पदार्थको ऱ्यापिङ लगायतका त्यो धातुजन्य खोलहरूले फोहोर गरेको देखिन्छ, मेटालिक ऱ्यापिङ प्याकेजिङ जथाभावी नफालौँ, म चाहिँ त्यही भन्छु होइन। सरकारको काम हो सरसफाइ गर्ने, नगरपालिकाको काम हो भनेर भन्नु हुँदैन। हामी आफैबाट त्यो कुरा चाहिँ यो अनुशासनको कुरा जस्तो मलाई चाहिँ लाग्छ।
एकदम एकदम
हामी आफूले चाहिँ खाने पानीको बोतल होइन, विभिन्न खालका कुराहरू जुन हुन्छ त्यो चाहिँ यसो म चाहिँ गोजीमा लगाएर हिँड्ने गर्छु। आज चाहिँ बाई the way यी हेर्नु न, अघि चक्लेट खाएको फालिदिन सक्ने यहीँ राखिराखेको रहेछ है। अस्तिको दिन प्लेनमा आउँदाखेरि खाएको चक्लेट है, त्यहाँ दिएको थिएँ एयर होस्टेसले। यस्तो बानी बनाए के अरे बसाइयो भने फोहोर मैलाको समस्यादेखि हामी चाहिँ मुक्त रहन सक्छौँ भन्ने मेरो बुझाइ हो। त्यति भन्न चाहन्छु सबैजनालाई यो सरसफाइ अभियानमा सहभागी सम्पूर्ण थुप्रै पो हुनुहुन्छ कि के हो पत्रकारहरू पनि, पत्रकार साथीहरूलाई पनि धन्यवाद छ।
एकदम एकदम।
त्यो भन्न चाहन्छु। मैले फेरि दोहोऱ्याएँ, जम्मा तिन खालको फोहोर मैला, एउटा मनको, एउटा तनको र अर्को वातावरणको। सबै फोहोर मैला चाहिँ सरसफाइ गरौँ, त्यति भन्न चाहन्छु। नमस्कार छ, धन्यवाद।
जय श्रमदान, जय माटो, जय जय।
सम्पूर्ण श्रमदाता साथीहरू, अघि मैले टिम लिडरहरू खटाइसकेको छु। टिम लिडर साथीहरू यहाँ आइदिनु होला है, टिम लिडर साथीहरू यहाँ। अनि मैले टिम लिडरमा को को जाने हो त्यो व्यक्तिहरू मात्रै त्यहाँ गइदिनु है, त्यहाँ जतिजना हुनुहुन्छ त्यहाँ गइदिनु होला। अनि हेमकुमार सर कहाँ हुनुहुन्छ, यहाँ माथि आइदिनु होला।
म यता छु हजुर, यता म यहाँ छु हजुर।
हेमकुमार सर, हेमकुमार सर हजुरले खोलाको है, खोला तपाईँ र सञ्जीव आउनुहोस्।
ल ल ल है, हाम्रो टोली चाहिँ यहाँ खोलामा परेको छ है।
हाम्रो ताराजी आउनु भएको छ, ताराजी सचिवालयको ताराजी आउनु भएको छ।
खोलामा जान्छ हाम्रो टोलीहरू चाहिँ यहाँ चट्ट लाएर यहाँ। ल लु है क्या, ल है यहाँ उपस्थिति हो हाम्रो कालो भाइले यहाँ उपस्थिति जनाउँदै हुनुहुन्छ यहाँ टक्कसँग लाएर। ल राम्रो है, राम्रो है, लु एकदम हामी चाहिँ टन्न भएको छौँ यहाँ।
आज नयाँ सम्पदा सूचीमा रहेको यो पशुपतिनाथको मन्दिर जताबाट हामी छिर्दैछौँ त्यताबाट हेर्ने बित्तिकै कति राम्रो र कति सफा देखिन्छ, आहा भन्ने देखिन्छ।
ल हामी यहाँ फाइनली जम्मा हुँदैछौँ यहाँ। नेतृत्व चाहिँ हाम्रो हेमकुमार राईज्यूले गर्नुहुन्छ है।
तर अलिकति यता खोला पिटेर छिर्ने बित्तिकै पनि धेरै
लाएर ल ल है, हामी चाहिँ यहाँ हामी यहाँ भेट भएको छ यहाँ है, चट्ट लाएर जस्तै अब यहाँ टिप्दै
सबै श्रमदाताजीहरूलाई म हाम्रो श्रमदान अभियानको समस्या।
ल है, हामी चाहिँ यहाँ अब खोला साइडमा हाम्रो विज्ञान दाईसँग चट्ट लाएर भेट भएको छ यहाँ। फर्स्टचोटि हुनुहुन्छ उहाँ चाहिँ हाम्रो श्रमदान कार्यक्रममा जोडिनु भएको होइन, माटोमा जोडिनु भएको त पहिल्यै पहिल्यै हो, सुरुमै हो।
पहिलोचोटि पहिल्यै सुरुमै।
चट्ट लाएर अब हाम्रो टोली चाहिँ यहाँ खोलातिर लाग्छ अब। ल है गाइजहरू, यहाँ खोला सफा गर्छौँ अब यहाँ हामी पशुपतिको, हामी त्यहाँ पशुपति एरियामा छौँ। ए उतैदेखि ल्याउनु भएको, ल गजब गर्नुभएको छ। ल
अस्ति कहाँ अरे स्वयम्भूमा हुँदाखेरि लिएर आउने भनेको थियो नि त।
ल बोराहरू लिएर आउनु भएको रहेछ यहाँ टक्कसँग लाएर। लु ल नमस्कार दिदीहरूलाई, जय श्रमदान है। हाम्रो सुनिता हजुर विजय म है त्यहाँ मास्क लगाएकोले क्या। लु हजुर, लु अब गरौँ है त सुरु।
मास्कले चिनिँदैन नि, म चाहिँ मास्क लगाएकै जाने रे।
हामी चाहिँ अब पारी जाउँ कि यतै बसौँ त?
ल जाउँ पारी, जाउँ पारी, त्यो पुल जान्छौँ पारी।
ल पारी, पारी पारी टिप्दै आउँ, कोही चाहिँ यतै पनि बस्नुपर्ने होला।
पुल छ नि त, जान्छ हौ दिदीहरू, त्यहाँ खुट्टा त्यो सिसा हुन्छ, खुट्टा
हुन्छ लु। ए हो लडिन्छ है यहाँ। लु हाम्रो सुनिता बहिनीसँग फर्स्टचोटि हेर्छु। लु नमस्कार है हजुर, नमस्कार। ल हामी चाहिँ यहाँ सुरु गरिसक्यो हामीले चाहिँ यहाँ अब टक्कसँग। हाम्रो हेमदाई चाहिँ खोलाभित्र छिरिसक्नुभयो लु है। यहाँ म चाहिँ गम्बुट नलाई आएँ, त्यही भएर, किनभने अहिले निस्किहाल्नु पर्ने छ, त्यही भएर। लु ल हाम्रो यहाँ दिदीहरूले चाहिँ यहाँ सुरु गर्न सक्नुभयो। हाम्रो देवी दिदी, बेबी दिदी टप्प लाएर डस्टबिनमै हालिदिउँ होला यिनीहरू चाहिँ। यहीँ पुल तरेको यो
नाउमा नाउमा
ओ डुब्दैन होला हौ यहाँ त। झ्याप्प लाएर हाम्रो विनोद राई गरिरहेको छ यहाँ। लु झट्ट लाएर ल ल यहाँ विनोद राईले गरिरहेको छ यहाँ पशुपति सफा झ्याप्प लाएर। ल हाम्रो चाहिँ यहाँ सुरु भइसकेको छ यहाँ टक्क लाएर। कोही पारी कोही वारी यहाँ है, तर र यो बोतल
खोला पारी।
पिपलु र बर भइगयो नि यहाँ चट्ट लाएर कम्पो ल्याएर। चाबी कसकोमा छ?
बुटमा मेरो दाइलाई बुट चाहियो भन्दैछ।
चाबी लिन जानु पऱ्यो म झ्याप्प लाएर। हाम्रो दाइ आउनुभएको छ त होइन? लु ल है टोलीहरू यहाँ पुरै यहाँ अब यहाँ सफा हुन्छ। हामीले चाहिँ योभन्दा अगाडि हजुर हजुर म यहाँ छु। ल चाबी झ्याप्प लाएर हुन्छ दिदी। ल ल हाम्रो यहाँ मिलन भाइ दनादन दिइराख्नु भएको छ झट्ट लाएर यहाँ। लु यहाँ है लिएर आउँदैछौँ। उहाँ चाहिँ रामेछापबाट हुनुहुँदो रहेछ, झट्ट लाएर होइन, रामेछापबाट हुनुहुन्छ, बौद्धमा बस्नुहुन्छ, टक्क लाएर
म चाहिँ रामेछापबाट है, रामेछापको टोली हो त है।
रामेछापबाट। तपाईँको शुभ नाम भनिदिनु त?
मेरो नाम चाहिँ लाछेरी शेर्पा।
लाछेरी शेर्पा।
हाल चाहिँ म बौद्धमा बसिरहेको छु।
एकदम हामी यहाँ जोडिएका छौँ आज श्रमदानमा होइन, अब निरन्तर जोडिनेछौँ हामी टक्कसँग लाएर।
त्यही हो ल, त्यही त दाइ।
ल गमबुट छ गएर होइन, गएर खोलाभित्र झ्याम्मै छिर्ने अब गमबुट लाएर हामी चाहिँ यहाँ।
चाहिँ एक बोरा गम्बुट छ गाइस। ए सरी सरी,
ल जय श्रमदान।
गम्बुट आयो है, गम्बुट आयो है।
भरे मेरो दिमागमा स्याट्ट आयो क्या, के गर्ने भन्दा यसो विचार, यो त ब्लक गरेर चाहिँ होइन मजाले फ्लास हानिदियो भने त जान्छ होला जस्तो लागेको थियो कि, नभन्दै पुरा ब्लक गरेँ, यति यति जति ब्लक हानिदिएँ, त्यहाँबाट झ्याम्मै खोलिदिएको त आमामा हुरुरु लगिहाल्यो, सफा गरिहाल्यो क्या। I mean यसको मतलब चाहिँ के भन्दाखेरि ठाउँ ठाउँमा बागमतीको सरसफाइको क्लियर गर्नको लागि चाहिँ मैले देखेको छु ब्लकेजहरू राख्नुपर्छ। ठाउँ ठाउँमा यस्तो ढोका राख्ने क्या, ढ्याक्क बन्द गरिदिने, केही समय त्यसलाई राखिराख्ने, त्यहाँबाट एक झड्कामा त्यसलाई तपाईँको चाहिँ बगाइदिने, बगाएपछि सरर बगेर जान्छ, फेरि अर्को। त्यसो गर्दा स्टेप विषय गरेर खोला सफा त हुन्छ। फेरि यसको मतलब यही समाधान भन्ने त होइन। मैले भन्नु खोजेको अगाडिको जुन कुराहरू छ नि, प्लास्टिकहरू, यो जन्ने चिजहरू, जति पनि यी चिजहरू छ, यिनीहरू चाहिँ के गर्नु भएन भन्दाखेरि चाहिँ हामीले अहिले पनि फेरि भन्छु, हामीले फ्याँक्नु भएन खोलामा। र व्यापक रूपमा चाहिँ जनचेतनासँग चाहिँ जोडेका कुराहरू हामीले
पुरै बिचमा पुगिसक्नु भएको छ यहाँ चट्ट लाएर। अब म पनि छिर्छु यहाँ है, पुरै चट्ट लाएर यहाँ साबेल लिन जान्छु म, अब साबेल लिएर आउँछु।
श्रमदान अभियान चलेको छ। यो चाहिँ तपाईँले
ल हाम्रो यहाँ सानो बाबु पनि यहाँ लागिरहेको छ, पन्जा छैन पन्जा, चट्ट लाएर यहाँ। ल हामी यहाँ लु सरसफाइ। हाम्रो अरू टोलीहरू खै उतै छ, अरू टोलीहरू म साबेल लिएर आउँछु है। छ उता उसलाई दिइरहेको छु, उषालाई छ। यसो बाँड्दै आउँदै हुनुहुन्छ यहाँ है, चट्ट लाएर यहाँ। ल
चिसो उहाँलाई दिनु ल।
ल है जय श्रमदान है।
यता यता हाम्रो सरलाई दिउँ त।
ए लु उहाँ चाहिँ ल उहाँ दिदीलाई दिदीको तर्फबाट आज लिएर आउनु भएको रहेछ यहाँ है, चट्ट लाएर। ल
यो हाम्रो उहाँ भाइलाई उहाँ दिउँ, चिसो लिनु चिसो।
ल हामी चाहिँ श्रमदान गर्दा गर्दै थाकिसकेर यहाँ चट्ट लाएर चिसो दिँदै हुनुहुन्छ उहाँले, चिसो खाँदैछौँ हामी चाहिँ पुरै सायद बसिरहेको थिएँ। अब यहाँ म पनि यहाँ दिन्छु। यहाँ हाम्रा भाइहरू यहाँ पुरा काठ दाउराहरू टिपिरहेको छ, हामीलाई यहाँ सहयोग गरिराख्नु भएको छ ल है। अब बालो खाँदैछु म यहाँ चट्ट लाएर। ल